Welcome back to my channel, it's boy Sabin Shrestha all the way from Bhusalpur. आज चाहिँ ल्होसारको दिन, त्यहाँ लामा बाजे पढिरहनु भएको। अब त्यहाँ म अगरबत्ती बाल्नु जानु लागेको। त चाहिँ सबैजना बत्ती बालिरहनु भइरहेछ, उहाँ सबजना अगरबत्ती बाल्नु भइरहेछ। म बाल्नु जानु लागेको, बा बाल्ने अरे। यहाँ बुद्ध मन्दिरमा पूजा पनि गरिसकेँ, आन्टी गरिरहनु भइरहेछ। म त्यहाँ बत्ती बालेर पनि आइसकेँ। यहाँ चिया खानु लागेको, उता गीत बजिरहेछ ब्याकग्राउन्डतिर। गिलासमा चिया हालिसकेँ, अब खाने होला, ए पिउने। त्यो गन्दु भाइ पनि चिया खाने रे, त्यसैले गन्दु भाइको लागि पनि चिया लिन आएको म यहाँ किचनमा।
A few moments later.
चिया खाइ पनि सक्यो गन्दुले पनि, मैले पनि चिया सेलाइसकेको थिएँ, त्यसैले एकैछिनमा सिद्धियो। चाहिँ म त्यहाँ यहाँ टिका लगाएर पनि आइसकेँ। त्यहाँ लामा बाजेकोहरूको हातबाट आशीर्वाद पनि। चाहिँ मान्छेहरू अहिले नाचिरहनु भएको। नाच्नुको लागि यहाँ कर गरिरहनु भइरहेको छ यहाँ बाजेहरू।
तिमीलाई भेट्न आएको म त पाकेको भात नखाई, तिमीलाई भेट्न आएको म त पाकेको भात नखाई, बस्ला बस्ला भएको माया बिचमा छाड्न नपाई, बिचमा छाड्न नपाई। नम्बर सुन हो नि म त छाडी होइन, पुरै माया देऊ मलाई।
त्यहाँ खाना बनाउनुको लागि त्यहाँ सामानहरू छ, अहिले एकछिनमा बनाउँछ होला। टिका निकालेर पनि फ्यालिदिइसक्यो, अघि यहाँ थियो, थिएन, छैन अहिले। लामा बाजेहरू पनि आफ्नो घरतिर जानु भइसक्यो, आफ्नो घर त होइन, उता अरू ठाउँमा पनि जानु छ अरे, त्यतै जानुभएको। यस्तो छ। हामी खाना खान लागेको चाहिँ यहीँ बनाउनु लागेको छ, यहाँ हाम्रो कोठेबारीमै। चाहिँ त्यहाँ कन्तीमा आलु उसिनिरहेको छ। यहाँ निकेश पनि मुवाटी आइसक्यो, अघि कता गएको थियो, अहिले चाहिँ आइसक्यो फेरि। यहाँ तामाङ ड्रेस लाएर बसिरहेको छ यहाँ। मुनि चाहिँ कार्बो अनि माथि चाहिँ तामाङ ड्रेस छ। म चाहिँ त्यहाँ बाहिर त्यहाँ नाच्ने ठाउँमा कोही पनि थिएन, अहिले चाहिँ हल्का मान्छे आउँदैछ, नाच्दै पनि छ उता। मैले पुरी तरकारी खाएर पनि आइसकेँ बाहिर। यहाँ मेरो घरमै खुवाछ, मेरो घरको साइडमै पनि पकायो, घरमै खुवाइरह। यहाँ मान्छेहरू खाइरहेको सक्नुहुन्छ। यहाँ बाहिर मान्छेहरू थुप्रो छ है, यता यता पनि छ। यो झ्याल लगाएको छ, त्यसैले राम्रो देखेको छैन। थुप्रोजना छ यहाँ। अहिले चाहिँ म भर्खरै उहाँ चौडीमा गएर खेलेर आएको। रात पनि परिसक्यो। अहिले चाहिँ डिजे बजिरहेन, किनभने मान्छेहरू सबैजना अहिले घर गएको। अहिले एकछिनमा आयो भने आयो, नभए बजाउँदैन होला। 9 बजेतिर पनि डिजे जान्छ, लान्छ भन्ने सुनेको थिएँ। अघि त्यो डिजेवालालाई सोधेको, 9 बजेतिर लान्छ अरे।